यो सिजन पनि उपाधिविहीन बनेपछि अल नासरका समर्थकहरू स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोमाथि खनिएका छन्। म्यान्चेस्टर युनाइटेडका म्यानेजर एरिक टेन हागसँग विवाद बढेपछि रोनाल्डो सन् 2023मा 9 पटकको Saudi Pro League champion Al नासरमा आबद्ध भएका थिए। 5 पटकका बालोन डिओर विजेता अल नासर पुगेपछि अन्य थुप्रै चर्चित खेलाडीहरू साउदी अरब पुगे। रोनाल्डो अल नासर पुगेपछि समर्थकहरू निकै उत्साहित थिए। साउदी पुगेपछि उपाधि जितेको संख्या आधारमा रोनाल्डोलाई प्रतिद्वन्दी लियोनल मेस्सी निकट पुर्याउने उनीहरूले अपेक्षा गरेका थिए, तर त्यस्तो हुन सकेन। रोनाल्डो अल नासर पुगेपछि क्लबले एउटा पनि उपाधि जित्न सकेको छैन भने टोली विगत 2 सिजन साउदी प्रो लिग उपाधिबाट झनै टाढा पुगेको छ। त्यस्तै साउदी किङ्स कप पनि टोलीले जित्न सकेको छैन। टोलीले सन् 2023मा अरब क्लब च्याम्पियनसिप जिते पनि त्यो आधिकारिक प्रतियोगिता थिएन। उपाधिविहीन यात्राबाट आजित भएका क्लबका समर्थकहरू अब रियल मड्रिडका लिजेन्डमाथि खनिएका हुन्। रोनाल्डोले ट्विटरमा लेखेको पोस्टमा एक समर्थकले जवाफ फर्काएका छन्, हामी तिमीलाई अर्को खेलमा चाहँदैनौ। अर्का समर्थक लेख्छन्, कृपया तिमी जाऊ, अल नासरलाई तिमी चाहिँदैन। तेस्रो समर्थकले लेखेका छन्, तिमीले इतिहासमा धेरै हासिल गरेका छौ, हामीलाई थाहा छ, तिमीसँग इतिहास छ, हो हामीलाई त्यो पनि थाहा छ, तर तिमीले अहिलेसम्म केही गर्न सकेनौ र हामीलाई थाहा छ तिमीले भविष्यमा पनि हामीलाई केही दिन सक्दैनौ। त्यसैले कृपया क्लब छोडेर जाऊ, पोर्चुगल जाऊ, तिमीले जहिले पनि यसको सपना देखेका थियौ, त्यहाँ नै तिमी खुसी हुनेछौ। चौथो समर्थक लेख्छन्, ब्रो तिमीले अल नासरलाई रोकिरहेका छौ, कृपया सन्यास लेऊ, धन्यवाद। अल नासरसँग रोनाल्डोको भविष्य अन्यलमा छ। पोर्चुगलका कप्तानले यसअघि नै क्लब छाड्ने बारे सोचिरहेका थिए। यो हप्ताको सुरुवातमा रोनाल्डो बिना नै टोलीले 9-0 को जित हात पारेपछि अब समर्थकहरूले पनि उनी नहुँदा नै क्लबका लागि राम्रो हुने सोच्न थालेका छन्।